ओहे आइपुग्यो हामी, आइपुग्यौँ, आइपुग्यो हामी, आइपुग्यो, आइपुग्यो हामी, आइपुग्यो।
आयो है, हामी आयो। यो के हो जस्तो छ है?
के हो यो, के हो यो?
के हो यो? दसैँको सपिङ आइपुग्यो।
अनुको बे गर्ने जो हुनुहुन्छ उसलाई घर फ्री।
यो
सर फेरि कविता जस्तो नभन्नु न मलाई चाहिँ।
अनि अनुलाई नि केटा सिधै घर दिने भनेको छ भने मैले कहाँ बस्नु?
तिमी एउटा कोठा बस न, ओ एउटा कोठा बस न अनि।
एकै कुरामा पनि एकै कुरामा।
ल बस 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 बस,
मम्मीहरू खै त?
गइसक्यो। को को आयो? कविता आयो।
अनु आयो, मेरो मामाको छोरी हो नि
यो सानो नानी को हो? ओके अनु आयो। अनु त हिरोनी भइगयो नि।
नमस्ते।
नमस्ते नमस्ते। अनि अरू को आयो?
बबिता।
बबिता आयो। खै नक्कलीहरू,
नक्कली आउने भन्दै थियो बुनु।
नक्कलीले लिएर आऊ।
ए बुनलाई ढोका सुनिदिँदैन, ढोका नखोली
बुइलाई पठा त।
एकछिन एकछिन, बहिनीलाई पठाऊ, बहिनीलाई, नक्कलीलाई,
लुगा लाएर पठाउ न।
नक्कलीलाई पठाऊ, नक्कलीलाई।
नक्कली उहाँ भर्खर उहाँ स्वास्थ्य चौकी गएर आएछ, बिरामी रहेछ, ऊ खोकी रुगा खोकी लागेछ अरे।
किन? ए हो र? ए
बुनु जाऊ त लुगा लाएर आऊ रे भन छिट्टो।
अनि अनुले आज सपिङ पनि गर्ने अरे।
हामी
कहाँ गएर सपिङ गर्ने?
कटारी लगिदिनु न हामीलाई।
कटारी?
हो छिटै पुगिन्छ।
कटारी
हजुर
प्लिज खेम सर।
प्लिज, लाम्लो लाम्लो।
त्यहाँ राम्रो राम्रो कपडा पाउँछ, 400 500 600 सब छ क्या कटारीमा।
यसो गरौँ न, यहीँ गर्दा नि भइहाल्छ नि हौ।
हजुर
यहाँ पाउँदैन।
यहाँ त राम्रो पाउँदैन क्या खेम सर। अस्ति पनि त्यो के अरे बसन्त पसलमा पनि कस्तो कस्तो लुगा थियो।
हो र?
त्यो होइन जस्तो पाए त्यस्तै लुगालाई पनि धेरै धेरै महँगो पर्छ क्या।
अनि कहाँ जाने त?
कटारी।
कटारी।
कटारी? गाईघाट जाँदा हुन्न?
नजाने ढोका
नजाने अरे
नजाने अरे? ल यसमा
नक्कली नजाने। अङ्कल यो खोलिदिनु न, यो खोलिदिनु न,
दसैँको दस के है, यहाँ चिसो आउँछ, तातो आउँछ।
फेरि छाड्छ।
खोलिदिनु न, कस्तो नखोलिदिनु।
ए साँच्ची यसले त बमेट पो गर्छ है, थ्यात्तेरिकै गाह्रो छ हौ।
म पनि बस्छु यहाँ।
कस्तो लागिरहेछ खेमसरको गाडीमा चढ्दा?
ए रमाइलो भिडियो बनाइरहनु भएको रहेछ नि त।
एकदम राम्रो रमाइलो।
रमाइलो लागिरहेछ? छैन, भिडियो बनाएको छैन,
ए भिडियो
होइन मोबाइल राखेको मात्रै हो।
छैन छैन छैन, त्यो राखेको त्यो मोबाइल राख्ने ठाउँ हो क्या।
ए
अँ अनि अनुको बोयफ्रेन्ड छ अरे त हो,
कसले भनेको?
मैले सुनेको।
छ्या त्यस्तो पाप नबोल्नु न।
ए हो साँच्ची पापै भयो है। ऊ साँच्ची कवितालाई बिहे गर्ने होइन, एकजनाले फोन गरेको थियो मलाई, म बिहे गर्छु कवितालाई।
मैले कमेन्ट हेरेको थिएँ होइन, म छुँदै जुनियरहरू कतिले हालेको
अँ बिहे गर्नलाई होइन,
के यस्तो भनेको थिएँ, श्याम सर म रेडी छु है पनि भनेको थिएँ कतिले।
कवितालाई बिहे गर्नलाई। राम्री पनि छ नि त, गर्ने कि नगर्ने?
नगर्ने।
ऊ बबिताले चाहिँ गर्ने अरे।
नगर्ने, मन नगर्ने, नगर्ने।
किन हौ? आज चाहिँ टक्कसँगले हाम्रो कविता बहिनीको घरमा चाहिँ सर्दै गरेको अवस्था र हस्तान्तरण भन्ने भिडियो चाहिँ अलिक पछि मात्रै हुन्छ है। फाइनल भिडियो चाहिँ अब हाम्रो साथीहरू भ्याएन नि त होइन, तिमीहरूलाई सुनाएको क्या, हाम्रो विक्रम सर, बिक सरले भ्याउनु भएन, अनि त्यही भएर उयो ल्याएको क्या।
ए भिडियो बनाउँदै हुनुहुन्छ नि होइन? सर यो दाइ चाहिँ को हो नि?
ऊ प्रकाश लिम्बू उसको नाम, ए पारस लिम्बू,
सुरुमा त ठ्याक्कै विक्रम सरको छोरा जस्तो पो लागेको थियो।
पारस लिम्बू उसको नाम पारस लिम्बू हो। मैले झ्याल आएँ, बिस्तारै कुदाउँछु,
बिस्तारै कुरायो भने झन् छिट्टो कुराउँछ, छिट्टो कुराइदिनु न, ममा चाहिन्छ।
बिस्तारै बिस्तारै, किन छिटो पुऱ्याउनु, हाट आउँछ र बिस्तारै कुदाउँदा नि। सबै यो काठमाडौँबाट फर्किनेहरू यिनीहरू। अनि दसैँमा के के किन्ने भयो त हौ? अनि कविता ए अनु मिस?
हामी पेन वेस्ट।
Pen vest. अनि पेन भेस्ट किन्नको लागि त, पेन भेस्ट किन्नको लागि त यहीँ भयो भने भइहाल्यो नि।
कुर्ता सुरुवाल
अनि
अह यहाँ त मरै किन्दिनँ म त
कटारी जाऊँ न त साडी चोलो किन्न।
कटारी को बोल्यो, को बोल्यो पछाडि?
म त बरु खेम सर होइन, खेम सर बरु म त नलाउने, म त यहाँ त नकिन्ने।
नलाउने भए नाङ्गै बस।
मेरो फाल्टु लुगा पनि छ नि।
अँ हो त्यही गर बरु।
कटारी जानुपर्छ क्या, कटारी साडी चोलो किन्न।
कविताहरू पनि जाने रे, म पनि जाने।
कटारी त टाढा हुन्छ हौ।
ल खेम सर, ल खेम सर,
टाढा छैन हौ खेम सर, छैन टाढा।
खेम सर, ल साडी चोलो किन्न कटारी जानुपर्छ।
के साडी चोलो किन्न कटारी जानुपर्छ, लटारी जाँदा हुँदैन?
हुँदैन।
ए आज खाना चाहिँ के के खायो अनुले?
हामीले चाउमिन
खाना खाएन?
आज स्कुल छुट्टी रे अनि।
अँ आज
अनि स्कुल छुट्टीमा अनि खाना नखानु?
खानाको साटो चाउमिन खाएको।
खानाको साटै चाउमिन? अझै त्यस्तो त के पेटै हरिनु।
आज एक दिन मात्रै खाएको
आज चाहिँ कविताको घरभित्र छिर्ने होइन त?
छिर्ने नि, कस्तो न
वास्तविक हस्तान्तरण गरेको कार्यक्रम चाहिँ अलिक पछि मात्रै, दसैँ पछाडि मात्रै गर्ने भयो है।
ए हुन्छ।
बुझ्यो नि?
हुन्छ,
अहिले चाहिँ चट्ट आउँदै अब दसैँ आइहाल्यो नि त, बस्दै गर्नु भनेर।
अब नजिकै तिहार पनि आइहाल्यो।
तिहार पनि आइहाल्यो। अनि अनु चाहिँ दसैँमा उता नआउने धरानतिर?
खोइ खोइ
आउनु न।
म पनि आउने नि त।
खोइ खोइ।
ल आउनु आउनु, मेरो घरमा आउनु ल।
ल
अस्ति पनि जाने भने त
म मासु भात चुवाचेको
अस्ति 14 गते जानुपर्छ।
तपाईँ ससुराली जाने भन्नुभएको अनि त्यो हेर्न।
ससुराली गएर आइहाल्छु नि त नि म। चुवाचेको मासु खुवाइदिनु पऱ्यो यिनीहरूलाई।
म फलपमा आउँदाखेरि पस्छु, साँच्ची पो भनेको।
ल ल हौ ल, म चुवाचेको मासु ल्याएर राखिदिन्छु ल।
अनि त्यति बेला अनु पनि आउँछ।
अनुसँग आउनु।
लगेर हो त्यति बेला हामीलाई, मलाई पनि लग्नु भन्नुभएको ठुलो भाइले लग्छु।
ए हो ल।
अस्ति अस्ति खेमसार
अनि के अरे बहिनी बिरामी भएपछि ऊ हस्पिटल लगेन?
स्वास्थ्य चौकी गएर आएको छ बुनु आफै।
म घरको काम गर्दै
आफै एक्लै गएको?
अँ
थिएँ अनि पुनुको पल्लो घरको दिदीको छोरी पनि त्यो रुगा खोकी लागेको थियो क्या, अनि नजिकै छ नि त त्यहाँनिर उता खोला पारी त
ए अँ ए अँ
त्यही नजिकै हो। अनि गएको
दुईजना गएको?
दुई तिनजना गएको थिएँ, एउटा ठुली थियो अनि अलि सानो, अनि हाम्रो पनि
ए ए त्यही पारासिटामोल दियो होला नि, होइन त?
हजुर।
ल हामी अहिले ठ्याक्कै यो कुन ठाउँमा छौँ?
खै
हामी अहिले बोरीबोट
अँ बोरीबोट स्कुल यहाँ छ होइन?
गुम्बा आइपुग्न आँट्यो।
स्कुल यहाँ छ होइन?
यहाँ होइन उता पर
कहाँ गुम्बा?
बोरीबोट स्कुल छ त यहाँ।
छ
अनि मलाई थाहा छ नि।
गुम्बा कहाँ छ?
गुम्बा, उता छ
गुम्बा
गुम्बा
कस्तो कस्तो मान्छे छ यो बबिता।
बोरीबोट स्कुल यहाँ तल कहाँ होइन?
ऊ यही हो, यताको कटिसक्यो छ।
ए कटिसक्यो? ए
अब त गुम्बा पो आइपुग्न आँट्यो त्यहाँबाट।
अब के के गर्ने हो आज दसैँमा?
ए भर्याङ त्यही भएर
हजुर
दसैँमा के के गर्ने हो?
खोइ सर
मासु भात खाने बस्ने।
के अरे मासु भात खाने बस्ने अरे?
खोइ
अनि तिहारमा नाच्नु नजाने? नाच्यो देउसी खेल्नु गयो भने त पैसा।
जाने पोहोर त हामी होइन, पोहोर त
देउसी खेल्न त म त गाईघाट जाने।
अँ
त्यो खोलापारीको टिम गएको थियौँ।
कहाँ?
ए त्यो क्या हाम्रो घरको छैन
उयो परको के स्कुल हो?
त्यो त, उहाँ ऊ हो त जग्रेटार स्कुल हो, जग्रेटार ऊ भकुन्डे चोलीको मान्छेहरू सबै उतै जान्छ नि त।
जगरेटार पढ्न? ए अनि तल कविता पढ्ने स्कुल चाहिँ कहाँ हो? त्यही हो यो?
अँ त्यही जग्रेटार स्कुल ऊ त हो।
ए उयो तलबाट आउने हो?
हो
पछि कविता बबिता पढ्ने त्यही स्कुल हो?
हामीसँग हाम्रै स्कुल पढ्ने हो भने चाहिँ उहाँ हो।
टाढा छ पर्छ, टाढा पर्दैन त नि।
हाम्रो ऊ उनीहरूलाई त अहिले मैले झुट चाहिँ बोलेँ होइन, जग्रेटारै ठिक हो उनीहरूलाई त।
अँ अन्त नजिकै छ नि त होइन? अनि
हाम्रो त त्यहाँ कमानदेखिको भोलाटार कम्ती टाढा छैन, झन् यहाँदेखिको त उहाँ आराम।
भलाइटार।
कहाँ टाढा हो भला त।
अनि अहिले चाहिँ हामी कविता तामाङ अनि बबिता अर्को अनु परियार उहाँहरूलाई चाहिँ सपिङ गर्नको लागि अहिले यहाँ दसैँको लागि हामी यहाँ आइपुगेका छौँ। र कविता तामाङको लागि चाहिँ जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्थ्यो, उहाँहरूले रु 10,000 रुपियाँ पठाइदिनु भएको थियो सपिङ गर्नको लागि भने अनुको लागि चाहिँ हामीले केही पैसाहरू राखिदिएका थियौँ र त्यो पैसाले चाहिँ सपिङ गर्नु पऱ्यो भनेर आइपुगेका छौँ। उनीहरू चाहिँ भित्र छिरिसके,
अघि नै छिरिसकेको छ।
दियो
नक्कलीले कति पैसा गर्यो थाहा छ?
2500को।
सबभन्दा धेरै चाहिँ गर्यो नि उसले। हो
कविता दिदीको बहिनीले
सपिङ नगर्ने मान्छे को छ यहाँ?
दिपिका दिदी,
दिपिका दिदी अनि तपाईँ।
मलाई चाहिँ तिमीहरूले गरिदिँदैनौ। अनि
हामीसँग पैसा छैन भन्दा न बुझ्नु।
हामीसँग पैसा छैन, तपाईँसँग पो छ।
के अरे?
तपाईँसँग पो छ त पैसा।
ए मसँग पैसा छ, मसँग चाहिँ कहाँबाट आउँछ र अनि?
अनि
हो भाइ अनुले आज फेरि यस्तो भयङ्कर सपिङ गर्यो नि।
मैले गरे छैन भयङ्कर त।
अँ कति गर्यौ?
मैले त कविता र मेरो बराबरी हो।
कति कति भयो?
खोइ कविताको कति भयो?
3100 कति भएको छ। तिम्रो पनि त्यति नै भएको छ, 1000 बेसी चाहिँ गर्यो उता
अनुको धेरै हो।
अनु। होइन उस्तै उस्तै हो तिम्रो र अनुको। अहिले हेरौँ न बिलमा।
अनि कविताले
ल
हुन्छ।
के गर्नु हो, तिमीहरूलाई सपिङ पनि गरिदिनु पर्ने।
एक झम्बा दिन्छ अनि भयङ्कर गर्नेहरू आफू छ अनि मलाई भन्छ निर्दोषलाई दोषी बनाउँछौ।
भयङ्कर सबभन्दा धेरै गर्ने त ऊ नि बबिता हो नि।
अँ क्या
अब बबिताले के गर्नु त? अब पछाडि गाडी पनि आउँदैछ, यता अगाडि पनि आउँदैछ। दसैँको बेलामा कति धेरै गाडी आएको यार।
आइहाल्छ नि।
ऊ आइपुगिसकेछ छेउमै।
ल अहिले चाहिँ हामी यहाँ ल म यो बोकेर अब आज नयाँ घरमा अलिअलि सामान
यतिखेर चाहिँ सामान झिक्दैछौँ नयाँ घरमा चामल सहित कवितालाई चाहिँ होइन। ल कविता बबिता,
कवितालाई यहाँ कविता र बबिता सँगसँगै हामीले अनुलाई पनि सपिङ गराएका छौँ, त्यो पनि तपाईँहरूमा राख्नेछौँ होइन।
हजुर सपिङ गरेका छौँ, राख्नेछौँ। हजुर
अब कविता र बबिताको त आमा छ होइन, जे भए पनि अब अनुको त आमा पनि छैन बाउ पनि छैन, त्यही भएर अब हामीले नै हेर्नुपर्ने होइन सर।
हजुर हजुर, आमा पनि छैन छैन हजुर, एकदम
त्यही भएर पनि हामी बेला बेलामा आउने गर्छौँ, हेर्ने गर्छौँ, त्यति बेला यहाँ पनि आउने मौका मिलिहाल्छ होइन त।
मिल्यो। हजुर हजुर।
अनुसँग हामी जोडिनेछौँ। ओहे आइपुग्यो हामी, आइपुग्यौँ, आइपुग्यो हामी, आइपुग्यो, आइपुग्यो हामी, आइपुग्यो।
आहे आयो है, हामी आयो। यो के हो जस्तो छ है।
के हो यो?
आइपुग्यो दसैँको, के हो यो दसैँको सपिङ आइपुग्यो।
के हो यो? के हो यो? के हो यो? के ल्याएको?
दुईटा बोइलरले अलि
बोइलर ल्याएको, फुल चिटिक्क बनाएछ।
ल्याउने।
नमस्कार बुवा, नमस्कार।
नमस्कार नमस्कार।
लु मैले लु चप्पल यहीँ राखेँ है। लु आऊ है, आऊ। हौ यो पानी पानी राखेर बनाएछौ त हौ।
औ हे ए
अघि मैले सफा गर्दा गर्दा तपाईँले बोलाउनु भयो अनि म त हिँडिहालेँ।
ए यो त्यो टाइल पनि फुटेछ नि। लु ठिक छ, अब
भित्र जानुपर्छ, भित्र जानु।
ओहो हल्लिएछ।
यहाँभित्र ल आऊ लु। ए यहाँ पानी पानी भएछ हौ।
ओहो पानी पानी भएछ त हौ।
लु यहाँ हेर, तिमीहरूको लागि के के छ भने नि। लु अब यहाँ के के आइपुग्यो भने नि चाहिने कुरो खोन्यौ।
एकैचोटि यस्तो गरेर देखाउने हो।
यो कसको? यो कसको?
मेरो
कसको छ?
यो अनुको होइन। ल यो
के के छ? सस अनि जुत्ता, यो के हो यो?
यो कसको?
टी सर्ट हो।
ए टी सर्ट, यो पेन हो
अघि दिनभरि छानेको नि त आज।
आयुष
बुट्टा भरेको।
यो चाहिँ यो कसको? यो सर लु के आइपुग्यो यहाँ?
आयुष
यसले त जुत्ता पनि चप्पल पनि उ गरेछ त।
ए ढडाइदिएको छ नि होइन।
आमामामामा,
लु यो भयो, यो भयो, यो भयो। ओके अब यो कसको?
मेरो
यो नक्कलीको। छोट के आयो यहाँ?
ल आमामामा, जुत्ता के आयो यहाँ?
जुत्ता आयो। यो के आयो? यो लुगा आयो।
लुगा
ल ठिक छ। आज हामीले कसको सपिङ गऱ्यौँ? कतिजना सपिङ गऱ्यौँ?
कविता, बबिता, अनु, आयुष, युनिसा 5 जनाको।
5 जनाको सपिङ भयो।
पाँचजनाको। हामी ठ्याक्कै कविताको घरमा गएको थियौँ अनि फेरि अनुको घरमा नि आइयो होइन त। सम्पूर्णमा नमस्कार, म खेम देवान। आज चाहिँ हामी अनु बहिनीको घरमा आइपुगेका छौँ। भर्खरै हामी कविताको घरमा थियौँ र अनु बहिनीहरूको लागि दसैँको लागि केही सपिङ पनि गऱ्यौँ होइन। अब उहाँहरूको लागि गार्जेन भनेको नै तपाईँ हामी नै हो, तपाईँ हामीले नै हेर्नुपर्ने हुन्छ यी नानीहरूलाई र यिनीहरू ठुलो भएपछि त आफै गरी खान्छन् होला, हामीले त्यही आशा राखेका छौँ। र आज उहाँहरूको घरमा आउँदै गर्दाखेरि दसैँको पनि केही सपिङ गर्दै गर्दाखेरि एकचोटि म यो सरस्वती यो सम्झन चाहन्छु यो घर कसरी बन्यो भन्ने कुरा है। यहाँनिर लेखिएको छ तिनजुरे अनलाइन मिडिया ग्रुप घर निर्माण मिति 2081 चैत 22 गते चाहिँ हामी यहाँनिर आउँदाखेरि यिनीहरू बिजोक अवस्थामा थिए होइन त, हामीले त्यही डेट राखेको।
हजुर एकदम।
अनि यो डेट याद राख्नु है होइन।
थाहा छ, 2081 चैत 22 गते।
अनि त्यसपछि एक वर्ष हुन्छ।
अब फेरि यही डेटमा एक वर्ष हुन्छ न।
ओके, त्यसपछि रहेको छ उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान बस्ने बाजे जितबहादुर दमाईको नाता नातिना दिलबहादुर मतेको छोराछोरीहरू अनु, आयुष र युनिसा मतेको घर तिनजुरे अनलाइन मिडिया ग्रुपको पहलमा निर्माण सम्पन्न गरेका छौँ। प्रमुख Vishnu Thamden, Tinjure online media group, अध्यक्ष रविकिरण महादेन, संयोजक देवेन्द्र लिम्बू, खेम देवान, विक्रम लिम्बू, तिल विक्रम सुब्बा, साङ्गेन राई, घर निर्माण सल्लाहकार श्यामबहादुर भुजेल। तिनजुरे अनलाइन मिडिया ग्रुपको तर्फबाट यी तीन बच्चाहरूको घर निर्माणको लागि देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमन तथा हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ, टक्र्याउन चाहन्छौँ। तिनजुरे अनलाइन मिडिया ग्रुप भनेर लेखिएको छ। शिलालेख को उहाँहरूको नम्बर पनि राखिदिनु भएको होला होइन। सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैलाई शिलालेख चाहियो भने यो नम्बरमा कल गर्दा नि हुने रहेछ होइन।
हजुर
98 520 57450 होइन, यो नम्बरमा नि कल गरेर गर्नुपर्ने।
खै त आठ थियो भनेको, आठ थियो भनेको।
98 520 57450। अनि कति हुन्छ त? ए नक्कली।
नक्कली।
सेकेन्डमा 800 भनेको क्या।
ओके, र आजसम्म चाहिँ यी नानीहरूको साँच्चीकै भन्नुपर्दा यो डेट सम्झिँदाखेरि चैत 22 गते 81 साल, त्यति बेला आउँदाखेरि कस्तो थियो? तिमी के के गर्दै थियौ थाहा छ?
दाउरा काट्न गएको थिएँ।
अनि हामी के गर्न आएको जस्तो लाग्थ्यो त्यतिखेर?
खोइ मलाई त थाहा थिएन, तपाईँहरू आउनुभयो अनि भिडियो बनाउँदै आउनुभएको थियो, मलाई बोलाउनु भएको थियो अनि नाम भने मैले।
त्यति बेला त्यो भिडियो बनाउँदा के गरेको जस्तो लाग्थ्यो?
कस्तो डर लाग्थ्यो नि, थरर काम जुट्थ्यो, के गर्न आँट्नु भयो भनेर डर पनि लाग्थ्यो।
ए अँ अँ अनि
अनि त्यहाँदेखि पछि ए मिडिया हो भनेर भन्नुभयो सबैले।
अँ अँ
अनि त्यहाँदेखिको चाहिँ आराम
अनि भोलिपल्ट घर भत्काउँदा चाहिँ कस्तो लागेको थियो?
अब नयाँ बन्यो भनेर खुसी लागेको थियो।
अँ अँ
सुरुचोटि त आउँदाखेरि त्यो दुःख सम्झिँदाखेरि कस्तो लाग्छ अहिले।
ओहो हो, त्यो पहिलाको दिनहरू होइन, पहिला यही घरमा थियो होइन, कार्टुन
यही जग्गामा थियो, त्यो उता परनिर कार्टुनमा सुतेको थियो।
कार्टुनमा कार्टुन ओछ्याउँथे, अनि त्यो पालै पर्ने घर थियो, कसले पो एक लाता दिएर ब्ल्याङ्गै पारिदिएको थियो विक्रमले होला त्यस्तो थियो।
ओछ्याउँथ्यो, प्वालै प्वाल भएको घर थियो, भुइँमा सुतेर
त्यो साँच्ची त्यो कुच्चेको गाग्री कहाँ छ? दुलो परेको गाग्री छ र?
खोइ त्यो त थाहा छैन,
छ, टालटुल गरेर राखेको छ।
खोइ थाहा छैन, त्यो छैन होला, अर्कै छ आमाहरूको त्यो छ। त्यो
आमाले राख्नु भएको छ।
आमाले राख्नु भएको रहेछ। हेर्नु त्यो दिन सम्झिँदाखेरि साँच्चीकै भन्नुपर्दा कहाली लागेर आउँछ होइन। अब आज के कति सपिङ भयो त भन्ने विषयमा होइन, त्यो अघिको बिल हो यहाँ छ होइन।
तपाईँलाई नै मैले दिएँ होला सर।
म एकचोटि फेरि पनि भन्छु है, म सरस्वती भन्दै जान्छु ल। यहाँनिर अब यहीँदेखि भन्दै जाउँ न होइन। ओके, पेन्टी, ल पेन्टी नभन् भन्दै थियो मान्छेलाई, भन् यहीँ मुखमै त्यही आयो।
नभन्नु भनेको झन्
अब ल ठिकै छ, 100 होइन। अब के के छ? प्यान्ट 1000, जुत्ता 2200, अनि 1050को जुत्ता।
यिनीहरूले गर्दा मलाई नि
यो के हो सर? यो भेस्ट हो, vest T shirt 1600 होइन, यो 2850, यो 3150, अर्को के छ जुत्ता 1250,
Best T shirt,
यो कविताको हो त,
यसो नै यता छ, यहाँ कहाँ छ?
यो हो मेरो
ए अँ यहाँ छ 100, के हो यो?
के जुराफ
जुरफ, जुरफ 1250को
100
जुत्ता,
जुत्ता, अनि यता के हो यो?
T shirt
T shirt
T shirt, pant,
650
650, pant 1000, Panty यहाँ पनि रहेछ 100।
1000।
यो के 2000को के किनेको यो?
यिनीहरू दुइटै
जस्ट जिन्स प्यान्ट, ए 2000 पऱ्यो है।
जिन्स प्यान्ट
जुत्ता 650,
जिन्स प्यान्ट मेरो हो।
जिन्स
यो नक्कलीको सेटै हो त्यो।
नक्कलीको सेटको हो, तलमाथिको
अनि यो तलको जुरा फेरि 100 रुपियाँको रहेछ।
जुराफ 100
यो 2850, 300 प्लस 3100 होइन।
अनि 300। हजुर
टोटल हाम्रो कति भयो भने नि,
यता सर
स्कुटर बिलको तपाईँ कहाँ पऱ्यो?
कहाँ छ? ए टोटल हाम्रो
हजुर म त कहाँ पऱ्यो।
16,280।
16,280 भएछ सपिङ गर्दाखेरि। र जति पनि अहिलेसम्म सहयोग गर्नुहुने सबैजनालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग गरेर साँच्चीकै भन्नुपर्दा यी नानीहरूको पहिलाको जिन्दगी हेर्नु हो भने, पछाडि फर्केर हेर्नु हो भने कहाली लागेर आउँछ। तपाईँले सहयोग गर्नुभएको कारणले गर्दा आज यी नानीहरूले यसरी दसैँ मजाले मनाउन पाएका छन्, स्कुल राम्रो पढ्न पाएको छ। अब स्कुल चाहिँ पढौँ भन्दै थिएँ, यिनीहरू बोर्डिङ स्कुल लगाएको छौँ होइन। तिम्रो नामको स्पेलिङ भन त अब चाहिँ
AAYUSH Ayush.
के अरे?
AAYUSH Ayush MOT
Ayush, MOTE, Mote.
Mote Ayush.
पहिला आउँथ्यो यसरी भन्न?
ए यो त यत्तिकै छ।
स्पेलिङ आउँथ्यो पहिला? हो, अहिले चाहिँ आएको?
बहिनी आउँछ काठमाडौँमा पनि पढेरै आएपछि आउँछ।
ए त्यतिखेर नि आउँथ्यो। अहिले चाहिँ के के आउँछ?
खोइ मलाई त के
खाना खायो भन्दा के भन्छ इङ्ग्लिसमा? आउँदैन अझै?
खोइ भनेको
यो मान्छेले पढ्दैन कि क्या हो?
अब त्यो पढाइ भएको छैन भन्छ।
हो, के के पढाउँछ?
हामीले मलाई यादै छैन।
यादै छैन।
स्कुलमा चाहिँ के के पढाउँछन्?
स्कुलमा त्यस्तै सन्डे मन्डेहरू अनि SUNDAY Sunday MONDAY Monday TUESDAY Tuesday WEDNESDAY Wednesday THURSDAY Thursday FRIDAY Friday SATURDAY Saturday.
ल सन्डे मन्डे भन त। Saturday. यतिको ठिक छ। अब तिम्रो पालो है। तिमी पनि, तिमी नाम मात्रै भने हुन्छ,
UNISH यो हुन्छ PARYR।
यो त मलाई पनि अनि तर
PARYR PARIYR हुँदैन, यहाँ मात्रै हुन्छ।
P P PAR परियार म एउटै त हो नि।
परिवार होइन त हाम्रो, मात्रै हो।
एउटै त हो नि।
हो नि, हो त नि,
अनि के अनि सक्छ?
उही नै कडा हो नि।
त्यही पनि मात्रै नै लेख्छ नि त, त्यही भएर भनेको।
अनि
स्कुलमा मात्रै नि म
अनि होइन?
हुन त परिवारै हो, तर म त छ नि त कहाँ ऊहरूमा त
PARYAR।
केमा?
जन्म दर्ताहरूमा त।
जन्म दर्तामा।
ए ए ए ठिकै छ। अब नि अब दसैँमा कहाँ जाने तिमीहरू लु भन?
मलाई बिर्सिरहने हामी त
तपाईँको घर टिका लगाउन आउने, तपाईँको घर टिका लगाउन आउने।
मेरो घरमा टिका लाउन आउने? How.
यो किन आउने अरे?
अनि ब्याङ्क बन्द भएको छ होइन, क्युआरमा दक्षिणा दिनुपर्छ, क्युआर छ?
भन्ने भन्ने क्युआर
ठुलो बा बिहान पनि यस्तै भन्नुभएको थियो।
अहिले त हामीले त क्युआरमा दक्षिणा दिने होइन सर।
यसो गरौँ, म फोनबाट टिका लगाइदिन्छु, दक्षिणा क्युआरमा आइहाल्छ।
कसरी टिका कसरी?
तपाईँलाई त्यो टिका निधारमा आउनुपर्छ फोनमा होइन भन्न।
फोनमा होइन, निधारमा आउनुपर्छ टिका।
यसो गर्ने नि त, यहाँ भनिहाल्छु नि म।
टिका लाउन चाहिँ किन जाने रे खेम सरकोमा?
होइन भन्ने हुन्छ,
छोरी हेर्न
किन किन
छोरी हेर्नु होइन, अर्कै हो भने हुन्छ।
अर्को के? भन त, भन त के
होस्
भन नि त, भन।
भन भन, नभन्ने?
होस्, बिजेतमा हुन्छ।
ए बेजत मात्रै हुन्छ? राम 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 राम। ओके।
कति ठुलो मान्छे भइसके।
मैले भिडियो नगरेपछि मात्रै हुन्छ, भिडियो नगरेपछि
ए हो, ल ठिक छ। अब हामी लु एकछिन बन्दै भयो, बन्दै भयो, ल भइसक्यो।
एकछिन बन्द गर्नु, ल ल भन त।
पैसा कमाउने।
ए टिका लाएर पैसा कमाउने?
ए यो बन्द गर्नु हुँदैन।
आमामामामा, कम्ती बाटी रहेन रहेछ त।
टिका लाएर धेरै पैसा कमाउने भन्ने कुरा छ दाजुबहिनीको सल्लाह।
होइन, उयोले यसो भनिरहेछ, कहिले जानु पाइन्छ
ए नक्कलीले चाहिँ त्यसो भनेको।
के छ भन्थ्यो सुरुमा त खेम सर त मिडिया हो त थाहा, राम्रो पैसा कम्ती हुन्छ।
ए अँ, आमामामामामा। ओके ओके, यहाँ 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 आउनु,
ए यता यता बस न, यता
खै पर तल कान्छु त्यहाँ म बिचमा
यता तिमी आऊ न, अनु चाहिँ आऊ यहाँ, यहाँ बिचमा, अँ यहाँ आऊ। अब हामी कार्यक्रमको अन्ततिर छौँ है, र हामी चाहिँ होइन आज यसरी सपिङ गर्दै के अरे
मैले एउटा कुरा चाहिँ भन्न बिर्सेँ, मैले एउटा कुरा चाहिँ भन्न बिर्सेँ।
लु भन नि त, भन भन ल भन।
के रहेछ त? लु सम्झ त, लु लु सम्झ त।
पैसा हाल्नु खुट्रुके पनि किन्नु पर्ने थियो।
ए साँच्ची है,
पैसा भेट्न पाउँदैन
घरि सियो धायो घरि खुत्रुके
अनि अघि भन्नु पर्थ्यो नि त नि।
दसैँको टिका लगाएको पैसा खुत्रुकेमा हाल्ने खुत्रुका चाहिएको।
अलेक्सीमा जाने, अलेक्सीमा
ए अँ अँ हुन्छ हुन्छ ल।
केक अर्डर गर्न जाने नि त आज बर्थडे हो नि त।
अँ ए अँ साँच्ची आज बर्थडे नि, अँ दिपिका बहिनीले मनाउने भन्दै थियो अघि।
दिपिका
बर्थडे पो हो त है।
अँ ए हो, ए ल ल।
दिदीसँग जाने।
अब श्याम सर है, सुरुमा तपाईँले बोलाउनु भयो यहाँनिर होइन, यिनीहरूको यो अवस्था हुन्छ भनेर सोचेको थिएनौँ होइन, आजको मितिसम्म होइन
सबभन्दा सुरुमा चाहिँ म ठुलोबालाई नै धन्यवाद दिन्छु, किनकि ठुलोबाले तपाईँहरूलाई खबर नगरेको भए आउनु पनि तपाईँहरूलाई थाहा नै हुँदैन थियो नि, कहाँ तपाईँहरू कता कता पुगिसक्नुहुन्थ्यो त्यतिखेर।
अँ हामी आउँदैन थियौँ।
म अब हामीबाट नआएको भए मिनाको पनि हुँदैन थियो, कविताको पनि हुँदैन थियो होला, भेटै हुँदैन थियो नि।
हो अहिले चाहिँ
कविता दिदीको बहिनीको
अहिले चाहिँ अलिअलि दिमाग आउँदैछ नि।
कमिना
दिमाग पहिला पनि आउँथ्यो नि सर।
अनि यस्तो नि त, दर्शकहरूलाई पनि धन्यवाद दिनुभयो।
अँ
दर्शकहरू भनेको त भगवान् रूपी दर्शकहरू हुनुहुन्छ।
दर्शकहरू सुरुमा तपाईँले बोलाउनु भयो, तपाईँलाई धन्यवाद। अनि सरहरू कष्ट गरेर यहाँसम्म आउनु भएको छ त्यति टाढाबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
कस्टमा त आमाले बोलाउनु भएको त श्यामठुलबालाई।
अनि यो सरहरूले भिडियो बनाएर नहालेको भए दर्शकहरूले देख्नुहुन्न थियो होला, अनि हामीलाई सहयोग पनि पाउनुहुन्न थियो होला, र देखे पो सहयोग
सहयोग दिन्थ्यो त। अँ
टिका चाहिँ कति
गर्नुहुन्थ्यो होइन।
अँ
गते छ?
नदेखिकन त कुरा कुरामा त हुँदैन पनि थियो। अनि तपाईँहरूले भिडियो बनाउनु भयो, सबै दर्शकहरूले देखे, मायाले हामी तिनजनालाई सहयोग गरेर अहिले हामी यहाँसम्म पुगेका छौँ।
16 गते छ, 14 गते
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज 12 भोलि 13।
अब यसको गुण चाहिँ कसरी तिर्ने त
गुण त अब के अरे सबैले पहिला टिकटक हुँदाखेरि क्या सबैले जुनमा पनि पढ्नु भन्नुहुन्थ्यो, राम्ररी पढ्नु भन्नुहुन्थ्यो होइन।
यो गुणलाई?
त्यो टिकटक डिस्टर्ब भइगयो होइन, डिस्टर्ब भइगयो। अनि त्यहाँदेखिको अहिले त के अरे ऊ पनि त्यो भनेको कुरा पनि सुन्नै पाउँदिनँ। अनि त्यो टिकटकमा सबैले कमेन्ट हालेर भन्नुहुन्थ्यो क्या, मलाई सल्लाह गर्नुहुन्थ्यो सबैले, कहिले कसैले पढ्नु भन्नुहुन्थ्यो, कहिले कसैले ठुलो भएको के अरे गुण कहिले नबिर्सिनु भन्नुहुन्थ्यो, कहिले सरहरूलाई धन्यवाद दिनु भनेर भन्नुहुन्थ्यो। अहिले त त्यो टिकटकै चल्दैन। अनि
अब बस पढ्नु मात्रै पर्छ है। ल तिम्रो इङ्ग्लिसको नाम के पो थियो?
UNISHA
अँ युनिसा
PARIYAR।
Pariyar. अहिले चाहिँ बाठी भएछ यो,
नक्कली बाठा हुँदैछ।
मलाई घरिघरि के सोध्छ होइन, इङ्ग्लिसबाट त्यो A for apple, B for ball त्यस्तो त्यस्तै होइन, पी
नक्कली बाठी भएछ।
होइन हौ, दसैँ तिहारहरूको स्कुल।
क्यूबाट मलाई कति सोध्छ,
ए दसैँ तिहार पनि सोध्छ?
मलाई सोध्नु,
मलाई कति सोध्छन् क्या यिनीहरूले। अनि म भन्छु अनि डक्टरको स्पेलिङ भन्छन्, अनि डक्टर भन्छ अनि
अँ
मलाई त आइहाल्छ डिओसिटिआर,
यी भएन
डक्टरको स्पेलिङ भन त।
डिओसिटिआर
ए अँ तिमीलाई आउँछ?
DOCTR
अँ अरू सोध त के के सोध्छ
के के
दसैँको।
दसैँको स्पेलिङ अरे?
मलाई आउँछ DASHIN।
दिदीलाई आउँछ? कहिले बिगार्छ होला नि।
कहिले काहीँ कुनै कुनै स्पेलिङ बिगारिदिइहाल्छ।
अलि अलि यता आऊ न त्यो। अँ
TR को टी।
होइन यसो भन्दा
मैले स्पेलिङ भन्छ होइन, उसले सोध्न लगाउँछु बल्ल बल्ल कति दिनु भनेपछि अनि उसले युनिसा लाउनु थाल्यो।
अँ
होइन, मलाई पहिल्यैदेखि पढाउनु भएको छ म्यामले।
मैले TESEHER के हुन्छ भनेको अनि टी।
तर बहिनी भाइ तैँले झुट चाहिँ बोला होइन, तँभन्दा त बहिनी ट्यालेन्ट नै थियो क्या, तँभन्दा बढी नम्बर लिएको
मैले दाइलाई 6-0 थियो, मेरो 4-0-0 थियो।
आमामामा, अनि त्यस्तो भयो त अनि होइन?
4 पोइन्ट लिएर आएको थियो यसले।
नेपालीमा ए बी प्लस ल्याउनु भएको।
ए मात्रै लिएको, ए मात्रै लिएको।
आच्चाइ ए अँ अँ
युन्साले चाहिँ सबैमा ए प्लस लिएको, भाइले चाहिँ नेपालीमा हो होइन, नेपालीमा ए।
साँच्ची भन्दा तपाईँले पास भयो भने घर मोबाइल बाले घर किनिदिनु भन्नु त खोइ।
अँ हो हो हो, ल ल ल ल, मोबाइलवाला घडी आइहाल्छ ल
रिजल्ट आउने बित्तिकै भनेको थियो मलाई।
म भोलि चाहियो।
ल।
उनीहरूको अलिक सजिलो सजिलो हुन्छ नि त हाम्रो।
ओ
हाम्रो त त्यो के के थियो राम्रो।
आफ्नो अरूको सजिलो लाग्छ क्या आफ्नो।
अन्त ल, अब हामी कार्यक्रमको अन्त्यमै छौँ श्याम सर है।
कार्यक्रममा
सबैजनालाई एकमुष्ट आजको दिनबाट फेरि एकचोटि सम्झिदिनु होला।
एकदमै नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ होइन।
हजुर
हामी विगत यो मितिदेखि यो कविता के अरे कवितै भन्न आउँछ अनुको होइन, त्यो बिजोग अवस्था हजुरहरूले अगाडिको भिडियोहरूमा देख्ने भएको छ।
आउनुभयो।
बिचरा ऊ पानी चुहेको गाग्रीमा खाने अनि कार्टनमा सुत्ने बिचरा, बिहान बेलुका खाना के खाउँ कसो खाउँ होइन, दाउरा जङ्गलबाट त्यस्तो जङ्गलबाट ल्याएर यिनीहरू यस्तो के अरे लुगाहरू धुलैमुलै भएको थियो।
अलिक क्लोज क्लोजै होस् है।
त्यो अवस्थाबाट देश विदेशमा रहनुहुने मनकारी भगवान रूपी चाहिँ होइन दर्शकहरूले चाहिँ सहयोग गरिदिनु भएर यो नानीहरू अहिले यो ठाउँसम्म पुग्नुभयो र हजुरहरूले सहयोग गरेर यो नानीहरूको भविष्य भयो होइन। र हामीलाई पनि धेरै कुरा बुझ्ने र धेरै कुरा गर्ने हौसला दिनुभयो, सल्लाह सुझाव दिनुभयो। त्यसको लागि चाहिँ देश विदेशमा हुनुहुने सम्पूर्णमा चाहिँ मेरो आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा चाहिँ मेरो धेरै धेरै धन्यवाद नमन व्यक्त पनि गर्दछौँ होइन। र हामीले निरन्तर चाहिँ कविता, हाम्रो अनु अनि हाम्रो मिनाहरूको चाहिँ एकदमै
मिना
मिलाएर नभेटेको थुप्रो भयो।
भेट्नुपर्छ।
भेट्नुपर्छ होइन, उद्धार गरेको छौँ होइन। सबैजनाको राम्रो छ। हामी अब यो दसैँ तिहार चाड यस्तो बडबमामा चाहिँ के उनीहरू गर्दैछ, के खान पाएको छैन, के भएको छ, त्यो अभावहरू पनि हामीले हेरि नै रहेका छौँ। र अहिले चाहिँ सम्पूर्ण उनीहरूको चाहिँ दसैँको सपिङदेखि लिएर उनीहरूलाई के छ होइन, माछा मासुदेखि लिएर हामी हेरेर यो सामग्रीहरू किनिदिएर आजको भिडियो प्रसारण तपाईँहरू माझमा हामीले देखाइ पनि रहेको छौँ। र सम्पूर्ण हाम्रो तिनजुरे टिममा अब आज विक्रम सर र बिक सर चाहिँ आउन पाउनु भएन। उहाँ हाम्रो झापामा पनि अर्को इलाममा पनि हाम्रो सुशीला राई तामाङ दिदीको घर बनिरहेछ, त्यो घर अपुरै भइरहेछ होइन।
इलाममा सुशीला।
त्यो भएको हुनाले त्यो घरलाई पनि हामी पुरा गर्ने कोसिसमा पनि छौँ अब यसपछि गएर होइन।
बाला बाला बाला।
त्यो भएको हुनाले उहाँहरू यहाँ आउन पाउनु भएको छैन अहिले, उहाँ पनि किनभने काठपात हराउँछ, हरेक कुरा हराउँछ र अनि त्यो भएको हुनाले अब हामी उहाँ पनि जानेछौँ। र सबै एकमुष्टमा चाहिँ हामी स्वदेश विदेशमा रहनुहुने मनकारी दाताहरूलाई चाहिँ धेरैमा धेरै सम्झिन चाहन्छौँ र आउँदै गरेको बडा दसैँको चाहिँ सम्पूर्णलाई शुभकामना पनि भन्दछु।
ओके, म पनि यही भन्न चाहन्छु र हिजोको दिनमा तपाईँहरूले सहयोग नगरेको भए यी टुहुरा नानीहरूको यतिसम्म उद्धार हुँदैन थियो, यतिसम्म खुसी यिनीहरूको अनुहारमा हुँदैन थियो होइन। र तपाईँहरूले गर्नुभएको सहयोग साँच्चीकै अमूल्य छ। यी नानीहरूको भविष्य साँच्चीकै भन्दाखेरि बदलिएको छ। हिजो हिँड्ने नानीहरू फोरै फोहोर हिँड्ने नानीहरू आज चिटिक्क भएर सफा भएर हिँड्ने भएका छन् होइन। कसो के हो बुझ्ने भएका छन् है। जे जस्तो भए नि अलिकति केही न केही उनीहरूको माइन्ड पनि परिवर्तन भएको छ र सायद भोलि गएर यी नानीहरू भविष्यको कर्णधार हुन्छन् भन्ने मैले ठुलो आश राखेको छु। र फेरि पनि सम्पूर्ण सहयोगी दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि सम्झिन चाहन्छु। अनु बहिनी, तपाईँ चाहिँ सम्झिनुहुन्न?
हजुर, म सबैलाई सम्झिरहेको छु।
कसलाई सम्झिनुहुन्छ?
अब होइन, सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई नै सम्झिन्छु धेरै जस्तो, अनि सम्पूर्ण देश विदेशमा रहनुहुने सबैले जसले मलाई सहयोग गर्नुभएको छ र तपाईँहरूको हाम्रो भिडियोमा लाइक कमेन्ट सेयर गरेर भए पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिन चाहनुहुन्छ है। ओके, अब भेटौँला दसैँ पछि अथवा तिहार पछि ल।
बिचमा होइन
के अरे टिकटक हुँदैन, टिकटक
भन्दै यति भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ।
ल
नमस्ते सबैलाई, बिदा होइन,
हस्त नमस्ते,
बिदा।
ठुलोमा म पनि बिदा हुने क्या, अस्ति नै दिएन।
सेवानुङ।
नमस्ते सबैलाई।
ल ल ल ल।